हेलो नमस्ते सबैजनालाई। यो डुलुवा चाहिँ फेरि आज अर्को ठाउँ डुल्नु जाँदैछ। कहाँ भनेपछि चितवनको माडी है। अनि किनभने यहाँ युकेबाट मेरो बहिनी ज्वाइँ आउनुभएको छ, अनि उहाँहरूलाई भिजिट गराउन। छोरालाई बोरिङ त भयो छैन बाबु? सिस्टर डुले डुले है म त।
फेरि टाढै हो जस्तो छ।
माडी माडी अब माडी गइयो है। ऊ हाम्रो देवरजी सचिवज्यू है, हाम्रो भरतपुर क्षेत्रीय समितिको सचिवज्यू हुनुहुन्छ। क्या thank you thank you. अब कसलाई खोज्नेलाई कसलाई कसलाई खोज्ने भनेर त हाम्रो देवरजीको गाडीमा पो जाने भइयो। ल ल, एकदम जानु मन लाग्थ्यो क्या त्यो होमस्टेमा, पहिला एक रात बसेको भयो नि त। ल ल।
फर्किनु पर्ने रे।
किन हो त यो झन्डा पनि मजाको है।
यो अहिले भर्खरै नयाँ सालमा बनाएको पुल होइन।
ए
स्कुलबाट आएको?
ल सबैले नमस्ते गर त। ल
खुद्रा खुद्रा पैसा छ कि छैन भनेर हेरेको।
ल एकछिन है, ल 5 रुपियाँ पाउँछ सबैले।
कतिजना छन् रे?
2, 4, 6 जना।
बच्चाहरूसँग रमाइलो के। ल बाई गर, बाई। ल जाऊ।
ल बाबा।
सर शिवालय मन्दिर त्रिवेणी धाम प्रवेश है। हामी माडीमा घुम्दै जाँदाखेरि होमस्टे जाने अन the way होमस्टेमा चाहिँ यो मन्दिर पर्दो रहेछ। यसो भिजिट गर्न आएको छौँ। पहिला हामी सानोमा कति क्लासतिर पढ्दा, 7-8 क्लासतिर पढ्दाखेरि बयर खान जान्थ्यौँ। अनि आज यसो माडीतिर आएको त हेर्नु न, बयर पाकेछ कि पाकेको छैन टिप्छु है। ए पाकेको छैन कि हो? साह्रो पो पाकेको छैन। उता त टिप्छ। फुल अमिलो। हेर न कति मजाले भैँसी। अब घर चढेर घर जानु लाग्यो होइन?
भैँसी त ऊ पारी हेर्नुहोस्, पारी पारीबाट चाहिँ उस्तै ऊ माथि यो हरियोको सिधै पछाडि।
अँ आमै आमै आमै, हेर त, जे होस् चढेर घर जानु लाग्यो। दाइ दाइ यो छ नि अब हाम्रो भरतपुरतिर नि हाम्रो समाज भवन भन्ने हुन्छ नि, त्यस्तै हो यो कि यो सांस्कृतिक भवन भन्छ यसलाई?
यसलाई त्यस्तै हो के जमिन त हाम्रो।
अँ
अब यो चाहिँ यो यहीँ छ समिति।
मिटिङहरू बस्दा यहीँ बस्नुहुन्छ सबै यहाँको समिति? ए यो दिदी पो रहेछन् नि, हत्तेरिका। के रे मगाको अनिताको उसो नि त,
अनिताको दिदी।
अनिताको दिदी। यो मगा दिदीकोमा पो रहेछ आजको होमस्टे।
ए
वाह झन् दामी रहेछ।
त्यहाँबाट गएको त कुकुर काँटे दिन्छ र पोलेको दिन्छ र खाँदै आएकै।
आमै नि, आज माडीको होमस्टेमा आइपुग्यो।
नमस्ते बहिना।
अब अहिले कति बज्यो? कल्चर ठ्याक्कै यो दिदीकोमा पो आइएछ।
8 बजे।
अरे यो दिदीले चाहिँ मिठो मिठो खुलाउनुहुन्छ होला अब। Welcome welcome welcome. ए ल ल, नत्र भोलि कल गर्छ है।
त्यसो भने अब साथी भेट्ने भनेपछि त है। ल ल
अँ हाम्रो देवरजी चाहिँ जान्छन्। होमस्टे कति हो भनेपछि 8। भित्र पस्दैछौँ। यस्तो राम्रो रहेछ।
सिङ्गल, डबल, यहाँ चाहिँ रूपा र म बस्ने। तातो पानी पनि आउँछ अरे। हो, क्या सफा रहेछ ल। जस रमाइलो छ, राम्रो छ यहाँ होमस्टे। पहिला पनि एकचोटि म बसेको, लीला बहिनी र म। अब माडीको होमस्टेमा बसेर पनि डिनर खाएर पनि अब यहाँको कल्चर नाच हेर्नु जान्छौँ हाम्रो पुन समुदायको। दिदी आउनु छिटो, तपाईँ डान्सर होइन कि गायक हो रे? रूपा, रूपा, अब हामी कहाँ जाने? हामी अब नाच हेर्नु जाने हो है। आजको प्रोग्राम दामी हुन्छ।
कार्यक्रम सुरु हुन गइराखेको छ। बाहिर बस्नुहुने पाहुनावर्गलाई म भित्र आउनको लागि हार्दिक अनुरोध गर्दछु।
दाइ, फेरि पनि नमस्कार, धेरै धेरै धन्यवाद है। एकदम इच्छा थियो कि यहाँ तपाईँहरूको होमस्टेमा पहिला नि आएको, आउँदा त त्यो त बिहाको लगनमा आएको थिएँ नि त म, होइन? आज एकदम खुसी लाग्यो होइन। एउटा कुरा सोचु, यहाँ आउनुलाई, होमस्टे आउनुलाई मेन त्यो कमिटी मार्फत चल्ने भयो होइन, व्यक्तिगत नगएर होइन, कमिटी मार्फत। हजुरलाई, हजुर होइन, मेम यहाँको अध्यक्ष पनि, यो कमिटीको अध्यक्ष नि भयो, अनि यहाँको क्षेत्रीय समितिको अध्यक्ष नि भयो होइन। हजुरको नाम चाहिँ?
मोहन पुन।
मोहन, होइन? हजुर। अनि यहाँ कोही पनि आउन चाहन्छ भने हजुरलाई कन्ट्याक्ट गरेर आउनु पर्यो होइन? ल, thank you, एकदम हजुर।
नम्बर पनि राखिदिनुहोस्, 9847993120।
ओके, thank you. यहाँ भाइहरूलाई नि एकदम खुसी लाग्यो।
चाहिँ नेपाल देश छोडेको 45 वर्ष भयो है। त्यस कारणले आज मैले जुन यहाँ देखेँ है, तपाईँहरूको अध्यक्ष आमा समूह, बाबा समूह, नयाँ एकदम नानीहरू होइन, जुन हाम्रो समुदायमा हुनुपर्ने कुराहरू है, तपाईँहरूले यति राम्रो तरिकाले होइन, अघि मैले ड्रेस हेरेँ, नानीहरूको ड्रेस है, तल जुत्तादेखि माथिसम्म एकदम मिलाउनु भएको छ। के अरे गीतको बोलले के भनेको छ त्यही अनुसार लगाउनु भएको छ। नाच त भइहाल्यो, बाबाहरूले नै अघि माथिदेखि तलसम्म एकदमै मिलाएर लाउनु भएको छ। त्यही हो हाम्रो कल्चर है। वेशभूषा, रीतिरिवाज, पूजाआजा जहाँ गए पनि हामीले बिर्सिनुहुन्न है। तर यहाँ मैले के देखेँ भने आज धेरै घन्टा त भएको छैन म यहाँ आएको, तर तपाईँहरूको चाहिँ यो समुदायको जुन गराइहरू यहाँ देखियो त्यो एकदमै गौरव लाग्ने छ।
होमस्टेमा ब्रेकफास्ट लिँदैछौँ है, है भेना? ब्रेकफास्ट लिएर अब कता जाने रे? सूर्यनगर।
सूर्यनगर।
सूर्यनगर होइन?
भयो।
रूपा, ब्रेकफास्ट लिऊ,
ब्रेकफास्ट खाने अनि अब
अर्ग्यानिक होइन, हेल्दी।
अरू सालीले खान्छ जस्तो नि त।
हजुर।
खुर्सानी।
खै बिहान बिहान त नखाऊँ क्यारे खुर्सानी। सुक्खा रोटी तरकारी, के को तरकारी रहेछ हेरौँ है त। आमै वाउ, आलु मटर।
को के?
होमस्टेमा त यस्तो मिठो दुध पाउँदो रहेछ है।
छोरी दिदी।
चियाको साटो दुध खाएको होइन, उस पनि खाइयो, लेमन टी पनि खाइयो।
उसको भाइहरू यहाँ आएर गएको
यस्तो मिठो दुध रहेछ। तपाईँहरू पनि आएर मिल्क अर्डर गर्नुहुन्छ भने गर्नुहोस्, एकदम मिठो छ।
बाबुलाई रोटी मिठो भएन क्या हो?
घरकै है, घरकै। यहाँ भेना दिदीले पाल्नु भएको छ के भैँसी है।
भने त
Welcome to the Binu Bhala.
हामी चाहिँ शिवद्वारको होमस्टेमा छौँ। के अरे हाम्रो
ल, आऊ, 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 दिदी।
होमस्टे नम्बर 8मा चाहिँ हामीले फोटो खिच्ने कार्यक्रम भइरहेको छ।
वान नाइट के अरे माडीको बसाइ चाहिँ आज सकिन्छ र माडीको भिजिटको भ्लग पनि अब आज अन्तिम आज सकिन्छ। अब नेक्स्ट भ्लग चाहिँ अब कता हुन्छ इन्तजार गर्दै गर्नु होला। यहाँ हाम्रो के अरे छोरी बुहारी, खै बुहारी?
बुहारी छैन, म त छोरी।
यहाँ बुहारी, यिनी चाहिँ छोरी हुन्, यिनी चाहिँ बुहारी हुन्। आऊ नानी, यिनीहरूले कति मिठो मिठो खाना खुलाए।
नमस्ते,
फेरि नेक्स्ट टाइम पनि भेटौँला है त। ल ओके, आजको माडीको भ्लग यति नै सकियो है त।
बाई बाई, आउँदै गर्नु होला।
हामी बज्यो होला, बाई बाई गर, बाई बाई गरेको खै। ल है त,
यसलाई लात लाउँछ कि।
ल सो मिस you मेरो न्यू सब्सक्राइबरहरूलाई, बाई बाई।
बाई।